साथ दिने तरिका यार, सबैभित्र बस्नुपर्छ भन्ने छैन नि।
म त जान्छु, गएपछि मैले भनिदिन्छु। मेरो त एकदम त्यो छ रेगुलर, त्यसपछि म जान्छु, सबैलाई सोध्छु, अनि उहाँहरूलाई सोध्छु तपाईँलाई त अस्ति मैले यहाँ देखेको हो, तपाईँ फेरि किन यहाँ देख्दै हुनुहुन्छ भनेर म त रिपिट सोध्छु उहाँलाई, म किन आउनु भयो तपाईँ, तपाईँको काम बनेन भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ मेरो काम यस्तो मजाले बनिराखेको छ, अब एउटा सेक्टरमा बाँकी छ, त्यो सेक्टरमा सकेपछि सक्यो सर मेरो काम भन्छ।
एकदम। बस त्यो मात्र होइन है अझै चाहिँ।
कस्तो फिल भइराखेको छ, एकदम दामी फिल भइराखेको छ भनेको छ। मैले तपाईँलाई अझ के भनिदिउँ भने पुरानो कानुनले यति धेरै अझै राखेको छ बिचरा चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई एक्टिभ हुनुहुन्छ।
हजुर।
अझ यता श्रम मन्त्रीहरू त यो बालेन शाहको यतापट्टि उताबाट के अरे तराईबाट जितेर आउनु भएको उहाँहरू त यसो हेरेको इन्जिनियर कि उहाँहरूलाई यस्तो हुटुटी छ कि तुरुन्तै अहिले नै सकौँ भन्छ। यसो भयो त्यही पुरानो कानुनले अङ्कुशी लगाइराखेको छ क्या बिचरा, अनि मजबुरी पनि गर्नु पाएको छैन क्या उनीहरूले।
त्यसैलाई चाहिँ त्यही कानुनलाई चाहिँ परिवर्तन गर्नु पर्यो हजुर अब।
हो सर, हो। त्यही त सर, मलाई पनि त्यो एकदम तनाव लागिरहेको छ होइन। अब त्यो चाहिँ एकदम अराजक मान्छेहरूलाई पक्रेको पनि छोड्नु पर्ने अवस्था होइन, काम गर्न नदिने, एकदम अल्झिनु पर्ने अवस्थाहरू छ।
हो
यो कानुन संशोधन चाहिँ तुरुन्तै गर्नुपर्छ क्या सर।
त्यही त, अब त्यो नगरिकन उहाँहरूले काम गर्नु सक्नुहुन्न, 50% पनि काम गर्नु सक्नुहुन्न, यो त मलाई एकदमै राम्रोसँग थाहा छ।
हजुर, एकदम एकदम
अल्झाउ अल्झाउ अल्झाउ, यो कस्तो रहेछ भने नि निरकुमार दाई, यो
जालो रहेछ क्या सर, एकदम जालो बनाएर बसेको रहेछ क्या तिनीहरू।
हजुर।
कस्तो रहेछ भने यो घेरा हुँदो रहेछ क्या, यो
हजुर हजुर,
एकदम एकदम।
घेराभित्र चाहिँ यिनीहरूले चाहिँ बोर्डर लाइनमा पुगेपछि फेरि भित्र आउने, बोर्डर लाइनबाट माथि नकस्ने, अनि यो भित्र आएर कानुनलाई खेलाएर लुटिराखेको रहेछ क्या दाइ, पुरै कानुनलाई खेलाएर लुटिरहेको रहेछ यिनीहरूले।
त्यही भने
अझै चाहिँ हाम्रो मेन भनेको दुईटा मात्रै छ है मेरुदण्ड, मैले देखेको चाहिँ एउटा न्यायालय र यो जुन छ नि कर्मचारी तन्त्र, यो दुईटालाई चाहिँ पुरै
हजुर दाइ, यस दाइ, यस दाइ, त्यही हो,
त्यही हो, मेनै
सम्हाल्नुपर्छ यिनीहरूलाई।
त्यही हो,
काम गर्ने पार्टहरू नै त्यही हो। अनि त्यही जालो बुनेर बसेपछि कसरी देश उँभो लाग्छ भन्नु त?
यो दुईटा जालोलाई चाहिँ यस्तो च्यात्नु पर्यो कि माकुराको जालो फाट्छौँ नि हामी, त्यसरी नफाटेको हुँदैन।
एकदम चिरफार गर्नु पर्यो। हामी अब हाम्रो कुरा, हामी जनता हो होइन, हजुरहरू त एउटा मेन ठाउँमा हुनुहुन्छ, हजुरहरूले चाहिँ यो बारेमा चाहिँ जनताका कुरा सुनेर लानु पर्यो सर।
हो दाइ।
अजय सरले एकदम
ए म आज मात्रै मैले कतिवटा फाइल लगेर म चाहिँ आजकल चाहिँ यो फेसबुकतिर टिकटकतिर त्यति देखाउनु पनि मन लाग्दैन, भन्दा पनि म भ्याउँदिनँ खास मैले गरेका कामहरू।
होइन, ठिक छ, ठिक छ।
अस्ति तपाईँको 3 महिनासम्म झुलाएर राखेको बिचरा मालदिप्समा लगेको, अनि उनलाई चाहिँ त्यहाँ चाहिँ बाहिर आउटडोरमा काम गर्ने भनेर लगेको पाण्डा मेन पावरले। त्यसपछि त्यो भाइ चाहिँ एकदम बिचरा गरिब परिवारको रहेछ, एउटा मात्रै छोरो, अनि त्यसपछि ऊ चाहिँ मालदिप्समा गएको रहेछ, रेड पाण्डाले उसलाई पठाएको रहेछ। त्यहाँ गएपछि गएको 4-5 दिनपछि यस्तो खालको कोठामा राखेर कि लामखुट्टे उडुस भन्दा केही पनि नआउने, गर्मी हेऱ्यो भने तपाईँको 48 डिग्रीभन्दा माथिको गर्मीमा अरे। अनि उसलाई त्यही 3 दिनमै उसलाई नर्क गएको जस्तो फिल भयो अरे। बल्ल बल्ल काम पाएर, काम कहाँ पायो भने तपाईँको चाहिँ समुद्र मुनि पिलरको चाहिँ लेउ सफा गर्ने, त्यो पिलरहरूको लेउ सफा गर्ने रे। अनि त्यहाँको दूषित पानीले त्यो भाइको संवेदनशील अङ्ग सबै सबै कुहिएछ झन्डै पुरै। त्यसपछि उसले चाहिँ पुरै यो पाकेपछि रुवाई कराई गरेर घरमा फोन गरेछ।
Oh my God.
बिचरा घरमा फोन गरेर आमा बाउको पनि के हविगत, बिचरा एउटा छोरा माया लाग्छ, घरको भैँसी राँगो बेचेर दुनियाँ गरेर 3 लाख खर्च गरेर पठाएको छोरो त्यहाँ छोरै नपाउला भन्ने उसलाई धेरै ठुलो चाहिँ आपत के अरे अवस्था।
हो नि हजुर।
त्यसपछि मेन पावरलाई भनेछ, मेन पावरले वास्ता गरेन रहेछ, कहाँ 3 महिनासम्म घुमाइदिएछ। त्यसपछि यहाँ चाहिँ त्यो झारफुक गर्ने अरू हुन्छ नि मेन पावरहरू, त्यस मेन पावरहरूको पनि त्यो चाहिँ हामी चाहिँ उद्धार गरिदिन्छु भनेर 2000 3000 टिकट लिने, अनि दिनभरि कलेक्सन गरिदिने खाइदिने, त्यसपछि त्यता पनि काम नगर्ने, ऊ चाहिँ मेन पावरकै सेटिङमा।
हजुर।
त्यस्तो गरेर 3 महिनासम्म बिचरा बिचलीमा परेको रहेछ। अनि मेरो चाहिँ श्रम मन्त्रालयमा काम थियो, श्रम मन्त्रीज्यूसँग एकचोटि भेट्ने भनेर म श्रम मन्त्रीज्यूसँग भेट्नु भनेर सट्ट गएँ माथि। गइसकेपछि चाहिँ त्यहाँ एउटा दिदी चाहिँ एकदम चिच्याएर बसिरहेको थियो, निर्दय एकदम चिच्याएर बसिरहेको थियो।
हजुर।
अनि म एकदम सुनेर बसेँ, किनभने म त यस्तै आवाजहरूलाई उठाएर आएको मान्छे हो। अनि म यसो बसेँ, अनि उसको कुरा सकेपछि के भयो त दिदी तपाईँको, मलाई एकचोटि भनिदिनुहोस् न भनेपछि मलाई त चिन्ने हेर्नु सबैले चिन्ने मलाई त।
अफकोर्स।
अनि हेर्नुहोस् त अजयजी तपाईँलाई यहाँ भेट भयो, एकदम खुसी भयो, यस यस्तो पीडा भयो, डकुमेन्ट देखाउनुहोस् त भन्दा यस यस यसो भएर मेन पावरले पैसा खाएको, मेन पावरले अहिले जिम्मा लिएन। त्यसपछि अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि गुनासो विभाग भन्ने रहेछ, त्यो गुनासो विभागमा पनि 1 महिनासम्म त्यो फाइल चाहिँ घुमाएर राखिदियो भन्ने भयो। त्यसपछि मैले त्यहाँ पनि मलाई एकदम रिस उठ्यो, त्यसरी चाहिँ घुमाएर राख्नु मिल्दैन है, जहाँ पनि म चाहिँ रासोपाको पनि प्रतिपक्षको मान्छे हुँ, त्यो भित्र पनि अलिक गलत प्रविधि छ भने चाहिँ त्यो प्रविधिलाई चाहिँ उठान गरेर बाहिर ल्याउनु पर्छ है, त्यहाँ कोही पनि हाबी हुनु हुँदैन भने त्यसको पनि गल्ती छ भने त्यो गल्तीको पनि फैसला हुनुपर्छ भन्ने भयो। त्यसपछि उहाँले त्यहाँ 1 महिनापछि त्यहाँबाट लिएर गयो, लिएर गइसकेपछि श्रम मन्त्रालयमा त्यहाँबाट सुनाइ भएन, छोरो त्यही बित्ने जस्तो भइसकेको छ।
उद्धार गर्नु सकेका छैन। त्यसपछि फोटो खिच्छ रे बिचरा, अनि यसो 2 दिन बस्यो, घाउ ओभाउँछ, ठिकै हुन्छ, अलिकति होला जस्तो हुन्छ, फेरि त्यो समुद्रमा गएपछि फेरि सेम इन्फेक्सन भनिसकेपछि त जीवनभन्दा ठुलो त केही छैन, उद्धार पनि गरिदिएको छैन। त्यसपछि उहाँहरू त्यहाँ चिल्ली बिल्ली कराउँदा केही सिप लागेन। त्यसपछि मलाई सर भन्नुभयो दिदीले, अनि मैले सबै कुरा बुझेँ। अनि त्यसपछि अनि श्रम मन्त्रीजीले बिचरा एकदम त्यसमा काम गर्नु खोज्नुभयो क्या, कुनै हालतले पनि हामी उद्धार गर्छौँ भनेर भन्नुभयो, तर कानुनले चाहिँ उहाँलाई अल्झाइदियो क्या।
हजुर हजुर,
अल्झाइदिएपछि उहाँले सक्नु भएन। अब के गर्ने त भन्दाखेरि तपाईँ एकचोटि चाहिँ वैदेशिक रोजगारी विभागमा जानु भनेर भन्यो। वैदेशिक रोजगार विभागमा चाहिँ उहाँहरू गइदियो। वैदेशिक रोजगार विभागले के भनिदियो, सबै कुरा मिला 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 लास्टमा के भनिदियो, सेल्फ रहेछ भनिदियो, सेल्फ ऊ आफै गएको रहेछ भन्ने बनाइदियो। हेर्नुहोस् है। अनि अब के गर्ने त भनेर सोद्धाखेरि उनले के भन्यो त भन्दाखेरि अब यो चाहिँ मेन पावरको जिम्मा पनि होइन, केही पनि छैन, मेन पावर त यसमा चाहिँ टचै छैन भनेर भन्यो।
हेर्नु त त्यस्तो अप्ठ्यारो बनाउँछ।
भनिसकेपछि अब जानु कहाँ, अब तपाईँ जानुहोस्, जहाँसुकै जानुहोस्, जानुहोस्, परिसरतिर जानुहोस् भन्यो। अनि उसको त फेरि मेन पावरले चाहिँ घुमाइ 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 के गरेछ भने यो मान्छेको चाहिँ दीर्घकालीन रोग भनेर भनिदिएछ। हेर्नुहोस्, दीर्घकालीन रोग हो भनेर।
Oh my God.
यदि दीर्घकालीन रोग हो भने पहिल्यै मेडिकल गर्दाखेरि किन गरेन, पहिल्यै मेडिकल गरेर किन चाहिँ चेक गरेन, उसले किन पठायो?
बस मेडिकलमै फेल गर्नु पर्ने नि त।
त्यसपछि अर्को लिङ्क ऊ कसरी बच्यो हेर्नुहोस्, उसले सेल्फ ल्याइदियो, सेल्फ लगाइसकेपछि यो मेन पावरको जिम्मा होइन भनेर उसले भन्यो। तर मेन पावरको जिम्मा होइन भने मेन पावरले डिमान्ड कसरी ल्यायो, मेन पावरले टिकट कसरी बनायो, मेन पावरले श्रम कसरी बनायो, मेन पावरले मेडिकल कसरी गर्यो, यो टोटल्ली काम चाहिँ मेन पावरले गरिदिने।
एक्ज्याक्टली हो।
लास्टमा समस्या आइसकेपछि यो मेन पावरको चाहिँ जिम्मा छैन भन्दाखेरि कसले भन्यो, श्रम विभागले भन्यो।
हजुर।
यो श्रम विभाग र श्रम विभागभित्र यति धेरै सेटिङ चलिराखेको रहेछ कर्मचारी तन्त्र। त्यसपछि उहाँ परिसरमा आउनुभयो, मलाई फोन गर्नुभयो, टेको परिसरमा तपाईँ के अरे यो हाम्रो जिल्ला परिसरमा तुरुन्त आउनु पर्यो अजयजी भन्नुभयो। म तुफान गएँ, डिएसपी साहबले भन्नुभयो यो एकदम गलत हो, यो एकदम गलत हो, यसमा चाहिँ यो सम्पूर्ण जिम्मा चाहिँ कहाँ हुन्छ भनेदेखि यो श्रम यो वैदेशिक रोजगारले लिनुपर्छ भन्यो। वैदेशिक रोजगारले लिन्छ भनिसकेपछि फेरि हामीलाई टेन्सन भयो। त्यसो होइन भने तपाईँहरूले न्याय म दिन्छु भन्यो। माइती घर मण्डलामा किनबेच के अरे मान्छे बेचबिखन भन्ने हुँदो रहेछ, त्यहाँ गयो, यो सबै वैदेशिक हुँदो, वैदेशिक नै भन्यो।
हजुर
वैदेशिकले त्यत्रो चाहिँ चलखेल गराएको रहेछ। त्यसपछि हामीले आगो भन्यो। त्यसपछि ल ठिक छ, यसो हो भने वैदेशिक रोजगारीले यसरी गेम खेलाएर सबै मेन पावरलाई कब्जामा लिएर यहाँभित्रको सेटिङ रहेछ भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पायो। त्यसपछि त्यहाँ उग्र भइसकेपछि हामीले पत्रकार सम्मेलन गर्न थाल्यौँ, सबै ल्याउन थाल्यौँ। यो होइन भने तपाईँले कसरी बचाइराखेको थियो यो मेन पावरले? सबै कुरा मेन पावरले गर्ने, माथि सेल्फ लेखिदिने, सेल्फले तपाईँहरू बच्न पाउँछ हुँदैन। तलदेखि माथिसम्म अब केलाउन सुरु गरौँ, होइन भने तपाईँहरूले चाहिँ यो हाकिम शुद्ध निलम्बन हुनु पर्यो भनेर हामीले पुल दबाब दिइसकेपछि त्यसपछि यो कुरा चाहिँ छरपष्ट हुन थालिसकेपछि त्यसपछि के गरेछ भन्यो, त्यसपछि हामीले श्रम मन्त्रालयमा एक्सन लिइसकेपछि श्रम मन्त्रीज्यूले सबै कुरा टाकटुक गरेर ल तिमीहरूलाई चाहिँ अब यसो यसो गर्नु पर्यो यहाँ भनेर श्रम मन्त्रीज्यूले हामीले सबै कुरा चाहिँ उहाँलाई भनिसकेपछि श्रम मन्त्रीज्यूको पहलमा 24 घन्टाभित्रमा त्यो बिरामीलाई हामीले काठमाडौँमा झिकायौँ।
एक्ज्याक्टली हो।
ल हेर्नुहोस्, 3 महिना झुलाएर राखेको मान्छे मर्न लागिसक्यो, तैपनि वास्ता नगर्ने सरकार 24 घन्टाभित्रमा हामीले काठमाडौँमा झिकाएर मैले भिडियो पनि यो यसैमा भिडियो पनि हालिदिइरहेको छु, त्यो भाइलाई पनि ल्याएर
ल हेर्नु, चाहे नहुने के रहेछ त?
Good job, good job sir, good job.
हेर्नुहोस्। भनेपछि देश कसरी सेटिङमा चलाएर रहेछ, के के भएको रहेछ, यो सबको चिरोफारो गर्नुपर्ने हुन्छ हामीले।
श्रमको त एकदमै ठुलो ठुलो नै छ हेर्नुहोस् इस्यु श्रमको।
यस्तोसम्म भएको छ हेर्नुहोस् मिलो महत्त्वमा।
त्यो मात्रै त्यो त विदेश जानेको भयो, नेपाल बस्ने जुन छ नि यो नेपाल एयरलाइन्सको बारेमा हेर्नु, सबै दलालै दलाल छ त्यहाँ। त्यही भएर त्यो नेपाल एयरलाइन्स सिद्धाएको छैन नि, त्यहाँ पनि खोजी गर्नु पऱ्यो हजुर। यहाँ चाहिँ 2000मा लगेर चाहिँ 10,000मा बेच्नेहरू धेरै छ नि त्यहाँ टिकटहरू के। यिनीहरूलाई पनि अब त्यहाँनिर चाहिँ त्यो अहिले हाम्रो पर्यटन मन्त्री को हुनुहुन्छ उहाँ मार्फतबाट
यो कमेन्ट नपढिसक्यो के अजय सर, यो कमेन्ट नपढिसक्यो, यो कमेन्टमा नजाने के, यो धोतीहरू यो सब अराजक समूह हो कि, यिनीहरूको कुरै नहेर्ने के।
अब मलाई त एकदम तनाव भयो, जहिले यसो मोबाइलको केलायो खोल्यो खालि त्यो हर्क सम्बाङले दिनमा 100वटा चाहिँ म्यासेज हाल्छ, कमेन्ट हाल्दो रहेछ, अनि मसँग मेचुरल फ्रेन्ड रहेछ, म कहाँ आउने, बिहानै दिमाग खराब।
त्यही त भने टाउको दुखिरहेछ, अर्को
मैले आजबाट लु त ब्लगै गरिदिन्छु, कुन दिन तिमी सुध्रिन्छ त्यही दिन मात्रै खोल्छु भनेर राखिदिएँ। आनन्दै हेर्नै नपरोस् कि।
होइन। अझै चाहिँ यसो गरौँ क्या, अब हाम्रो सरकारसम्म पुगोस् है शब्दहरू चाहिँ।
हजुर
अब यो हाम्रो हर्कजीले जति विवाद गर्नुभएको छ नि उहाँहरूको कुरै नसुनौँ कि आफ्नो काम गर्न नछोडौँ।
हो, एकदम एकदम।
भने नि अघि मैले गल्लीको कुकुरहरू भुक्दै गर्छन्, अगाडि हात्ती लम्किँदै गर्छ, सुन्नै हुँदैन। सुन्यो भने यहाँ केही पनि हुँदैन,
के खालको
मेरो प्रश्न अझै
सुन्ने कामै गर्नुहुन्न।
यार, कसम से तार त कारा कुरु।
होइन, उपसभामुख चाहिँ किन दिनुभएको तपाईँहरूले? उपसभामुख किन दिनुभएको?
होइन, दिए पनि के भयो त यार? उसलाई त काम गरेर साथ दियोस् भनेर दिएको हो नि त। अनि दियो भनेर अनि के खैरो खोज्नु दिएको होइन नि, सरकारलाई ढाल्नु दिएको त होइन होला नि त।
त्यही त्यो गल्ती भयो भन्दैछु त सर मैले, गल्ती भयो, त्यो गल्ती भयो क्या।
काम गरेर सँगै मिलेर जाउँ भनेर, नयाँ नयाँ मिलेर जाउँ भनेर दिएको होला नि। गल्ती भयो ठिक छ, अब गल्ती नै अब सुधारेर जानु पऱ्यो नि त। दियो केही बिग्रिएन, कमसेकम बैगुनीलाई गुण त मार्यो नि यार बालेनले। बैगुनीलाई गुणले हाने, ऊ ढुङ्गाले हानेकोलाई फुलले हाने त के बिग्रियो त?
उसले हानिराख्नु भएको छ बालेन सरले, त्यही त।
बिग्रेको छैन नि।
बार बार त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन बार बार।
एउटा उपसभामुख मात्रै ठुलो कुरो होइन हजुर, ठुलो कुरो यहाँ धेरै बाँकी छ। उपसभामुखलाई ठुलो नमान्नुहोस्, पदमा ठुलो भए पनि तर त्यो व्यवहार उपसभामुख पाए भन्दैमा उसले चाहिँ सरकारलाई ढाल्ने, उसले चाहिँ गिजोल्ने, त्यो त हुन सक्दैन नि। त्यो कराइरहन्छ क्या, कराउनेलाई कराउनु दिनुहोस्, आफ्नो काम गर्ने। किन आफूसँग त फुल पावर छ नि त यार, 182 सिट छ यार, त्यो 3 सिटमा किन पछि लाग्ने? पछि लाग्नै हुँदैन। उसको काम गर्दै कराउने काम गर्छ, कराउँदै गर्छ, आफ्नो काम गर्दै जाने। कराउनेलाई अब अपोजिसन पार्टी हो, कराउन स्वाभाविक हो, कराउँदा नै रिसाउनु पर्छ भन्ने पनि छैन है फेरि।
होइन, मेरो भनाइ चाहिँ सर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको हुन्थ्यो नि त, के अरे राष्ट्रिय
होइन ठिक छ। अब त्यो यस्तो नि त, राष्ट्रिय के अरे प्रजातन्त्र पार्टी भनेको लगभग हाम्रै जस्तो हो कि, साथी जस्तै हो ऊ चाहिँ।
खुसबु ओलीलाई दिएको भए हुन्थ्यो त भन्ने कुरा के।
होइन हुन्थ्यो, ठिक छ। खुसबु ओलीहरू भनेको लगभग राजसभाको उसमा मिल्नु सक्छ क्या उहाँहरू भनेको। नमिल्ने भनेको त अर्को साम्म उसलाई ढुङ्गाले हान्ने मान्छेलाई फुलले पक्कै हानिदिएको छ त, अब के भयो त? अब सहँदैन उसलाई, फुल मन पर्दैन भने त छोडिदिउँ न। अब अहिले 3 सिट आएको थियो होइन, अहिले 7 सिट कति छ, अर्कोचोटि अन्त कति आउँछ भनेको त जनताले मूल्याङ्कन गर्ला नि त। उसले विकास गर्न धरानको गर्नु पर्यो नि, धरानबाट हाम फालेर दार्चुला पुग्ने यार, त्यो पनि के।